यो सुरुमा खास गरेर म 6 गतेदेखि यहाँ हाजिर भएको अवस्था हो हैन। हिजोसम्म मैले हाजिर गरेको हो। आज वडा अध्यक्षज्यूले मेरो हातबाटै हाजिरी खोसेर हाजिर नगर्नुहोस् भन्नुभयो। अब यो मसँग सम्बन्धित भन्दा पनि वडा अध्यक्षले आफ्नो तालुकदार निकाय जहाँ छ नि, जस्तो शिक्षा समिति भयो होइन, कार्यपालिका भयो, नगरपालिका भयो, मेयर साहब जहाँ हुन्छ नि त्यहाँ गएर चाहिँ गर्नुपर्ने हो क्या। यो विद्यालयमा आएर चाहिँ तैँले हाजिर गर, तैँले हाजिर नगर, तैँले गर्न पाउँदिनस्, यो चाहिँ भन्नु अलिक उपयुक्त हुँदैन होला जस्तो लाग्छ मलाई। म त जहाँ गए पनि पढाउने मान्छे हो, म त कर्म गर्ने मान्छे हो। मलाई यसमा कुनै खासै त्यो यो स्कुलमा भए मैले पढाउने, त्यो स्कुलमा भए मैले नपढाउने भन्ने हुँदैन कि। मैले
तपाईँको जेठदेखि यताको तलब पनि रोकिएको छ, यो विद्यालयमा आएको छ, तपाईँलाई तलब खान दिएको छैन भन्ने कुरा आएको थियो।
हो मेरो होइन जेठसम्मको तलब मैले फकिरागिरी राजेश्वर गिरी माध्यमिक विद्यालयबाट खाएको हो। जब म सरुवा भएर यता आएँ नि, त्यसपछि मैले हाजिर भएपछि मैले नगरपालिकालाई जानकारी गराएपछि मेरो तलब असार महिनाको तलब चाहिँ यो विद्यालयमा आएको छ, त्यो तलब चाहिँ रोकिएको छ, त्यो दिएको छैन मलाई।
अब आज तपाईँसँग दुर्व्यवहार भयो भन्नुभयो, कस्तो खालको दुर्व्यवहार भयो?
मेरो हातबाट चाहिँ उहाँ वडा अध्यक्षले हाजिरी खोज्नुभयो होइन। अब त्यसरी एउटा महिला शिक्षकले हाजिरी गर्दाखेरि त्यसरी नगरेको भए पनि हुन्थ्यो, किनभने हिजोसम्म हाजिरी गरिरहेको अवस्था र आज चाहिँ अब त्यसरी हातबाटै हाजिरी खोज्नुको चाहिँ त्यसरी नगरेको भए हुन्थ्यो। त्यसको साक्षी चाहिँ फेरि हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू पनि साक्षी हुनुहुन्छ र विद्यालयका प्रधानाध्यापक पनि त्यसको साक्षी हुनुहुन्छ, हेरिरहनु भएको छ उहाँहरूले। तर के भने नि, मलाई सरुवा गरिसकेपछि सरुवाको पत्र मेरो हातमा परिसकेपछि मलाई सम्बन्धित स्थानीय सरकारले जहाँ पठाए मलाई त्यहाँ पढाउँ एकछिन चुप लाग्नु भनेको म नेपाल सरकारले पठाएको ठाउँमा जाने।
ल्याउनुहोस् न, ल्याउनुहोस् ल्याउनुहोस्। ठिक छ, तपाईँले मलाई पत्रकारजीले बुझ्नुभयो।
अहिले त अब शिक्षा ऐन, स्थानीय शिक्षा ऐन अनुसार मलाई स्थानीय शिक्षा त्यो सरुवा दरबन्दी मिलान त्यो कार्यविधि अनुसार मैले 8 वर्ष फकिरागिरीमा काम गरेँ। अब त्यही अनुसार अब मलाई सायद घर पाए पनि सोचेर होला मलाई यहाँ पठाइयो। मेरो छोरी पनि यहीँ पढिरहेकी छन् अहिले। भनेपछि एउटा अभिभावकको नाताले पनि विद्यालयमा केही गुणस्तर आउँछ कि भन्ने हिसाबले विद्यालय शिक्षालाई गुणस्तरीयता ल्याउनको लागि मर्यादित परीक्षा र अनुशासन र संस्कारयुक्त शिक्षाको लागि चाहिँ अहिले जरुरत देखिएको छ। त्यही हिसाबले मलाई सरुवा गरियो होला, किनभने मैले 8 वर्ष त्यहाँ बिताइसकेको अवस्था हो, त्यो हिसाबले गरियो होला। तर मलाई यो विद्यालय भनेको शान्ति क्षेत्र हो। यसरी विद्यालयमा राजनीतिकरण गर्ने, विद्यालयमा एउटा शिक्षकलाई हाजिर गर्न नदिने, एउटा महिला शिक्षकमाथि दुर्व्यवहार तरिकाले त्यो हाजिरी नै खोसेर त्यो गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन।